जस्तो किड्नी स्टोन बारम्बार पनि भइरहेको छ, एकचोटि सर्जरी गरियो अथवा एकचोटि तपाईँको कुनै पनि औषधिबाट झारियो र पटक पटक त्यो कुरा चाहिँ रिपिट भइरहेको छ। किड्नी स्टोन चाहिँ बारम्बार बल्झिरहने, पटक पटक किडनीमा स्टोन भइराख्ने कारण चाहिँ के के हुन्, अथवा के के कारण, के बिरामीले के लापरवाही गरेको कारणले त्यो चिज हुन्छ, अथवा त्यसको के हो, शरीर नै त्यस्तो प्रकृतिले बनाएको हुन्छ कि के हुन्छ खास?
होइन, यो शरीर त्यस्तो प्रकृतिले बनेको भन्नु चाहिँ होइन है। यो बारम्बार भएको
मैले कुरा गर्ने, धेरै डक्टरले के भन्नुहुन्छ भने कसैको शरीर चाहिँ त्यो त्यस्तै नै हुन्छ, त्यही ढुङ्गा बन्ने नै खालको शरीर हुन्छ भनेर भन्नुहुन्छ कि कसैले चाहिँ?
होइन, यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने नि, त्यो शरीर त्यो ढुङ्गा नै बन्ने खालकै शरीर हुने होइन। ढुङ्गा आफैले शरीरले बनाउँदैन नि। हामीले खाएको खानेकुराहरू जुन बाहिर जानुपर्ने थियो त्यो नगएर त्यहाँ जम्मा भएर बसेर न ढुङ्गा बनेको हो। मेरो शरीरले उत्पादन गरे त होइन नि त, हो नि। कसैको शरीरले आफैले ढुङ्गा बनाउँदैन। हामीले खाएको हाम्रो आहार विहार कस्तो छ, हामीले के के खानेकुराहरू खाएको छौँ, अगाडि पनि हामीले कारणमा पनि कुरा गऱ्यौँ। र तिनीहरूसँग ती औषधिहरू खाँदाखेरि अथवा ती खानेकुराहरू खाइरहँदाखेरि तपाईँले पानीको मात्रा कति खानुभएको छ, तिनी फ्लस आउट हुन सके सकेनन्, तपाईँले त्यही जुन पहिला सुरुमा पर्दाखेरिको बानी बेहोरा थियो त्यही बानी बेहोरालाई एज it is गरिरहनु भएको छ भने त्यो सधैँ परिरहने भन्ने हो र सधैँ दुःख पाइरहने हो। र एउटा कुरा, मैले लगभग 7-8 पटकसम्म सर्जरी गरिसकेँ। अब एउटा किडनी त के भन्छ सर्जरी गर्न नमिल्ने अवस्थामा पुगिसक्यो, किनभने धेरै पटक त घोच्ने कोप्ने यो त्यो पनि त गाह्रो छ नि त, एउटा यो सेन्सिटिभ भाइटल अर्गान नै हो त। हो, त्यति भइसके पछाडि आउने बिरामीहरू हुनुहुन्छ क्या। हामीले भन्छौँ कम्तीमा पनि खाने नखाने कुरा त एकचोटि हेरिदिनुहोस् न, ढुङ्गा पर्छन् यो यो बाटो भने पछाडि त्यो कुराको विषयमा त मजाले हामीले भनिराखेका छौँ नि, यो यो कुरा खानु मिल्छ, यो यो कुरा खानु मिल्दैन। ती कुरा खानै नमिल्ने पनि हुँदैन क्या कहिलेकाहीँ। फेरि त्यो कुराको ती कम बढी हुन्छ, कम बढी भयो अथवा त्यो सेवन गरेको बेलामा त्यो ड्युरेसनको बेलामा तपाईँले पानीको मात्रा अरू बेला खाने पानीको मात्राभन्दा अझै पानीको मात्रा बढाइदिनुहोस् न, सजिलो छ त उपाय।
कम र बढी भन्ने होला,
खानै मुख चप्प बन्द गरेर बस्नुपर्छ भन्ने पनि छैन नि त, होइन? त्यो सामान्य प्रयोग गर्न सकिन्छ कहिलेकाहीँ। सामान्य प्रयोग गरेको बेलामा पानीको मात्राहरू प्रयोग गर्ने, यो कुरा त आफू सचेत हुनुपर्छ।